नमस्ते मम्मी बुवा सबैजनालाई नमस्ते। तपाईँहरूले चाहिँ यहाँ पूजा बुझाउँदै हुनुहुन्छ, आज के भएर चाहिँ के को खुसियालीमा पूजा बुझाउँदै हुनुहुन्छ?
एकदम अब
मेरो अन्तिम
बुवालाई भन्नु दिनु।
मेरो मर्ने अवस्थामा पनि कहीँ कतैबाट मैले माताको नाम सुन्न पाएँ। तत्पश्चात म मातालाई सम्झेर चाहिँ म हरिसिद्धि अस्पतालबाट चाहिँ यहाँ आएँ, शरण लिएँ। यहाँ माताले मलाई ग्रह खड्ग काटिदिनु भयो। त्यस पछाडि मेरो जीवनमा सुधार आयो र म अहिले एक वर्ष अगाडिको अहिले म मजाले हिँड्न सक्ने भएँ। म मोरङको मान्छे, मलाई यति विश्वास लाग्यो, त्यही विश्वासले गर्दाखेरि म आज यहाँ भाकल बुझाउन आएको छु।
माताले भाकल गरिदिनु भएको थियो, भाकल बुझाउन आज आयो।
म आजीवन नै म यस माताप्रति म विश्वास राख्दछु र म सेवा गर्दै जानेछु।
खुसी छु भन्नु न, खुसी छु।
तपाईँलाई डाक्टरले पनि के भन्नुभएको थियो?
डाक्टरले मलाई अब धेरै प्रयास गरियो, धेरै गरियो, तर पनि अब हामी सफल हुन सकेका छैनौँ। अब अन्तिम अब तपाईँ
डाक्टरले पनि भन्नुभएको मलाई स्वयं यसो देवी देवी देवताहरूलाई पनि मान्नु है भन्नुभएको थियो।
घर जानुहोस् लानुहोस् भनेपछि मलाई परिवारहरूले पनि हरेस खाएर हार्दिक भएर पुरा आत्मबल घटाएर अब लैजाउँ घर, जे जस्तो भए पनि घर चाहिँ पुऱ्याउँ भन्ने हिसाबले मलाई चार्टर गरेर हेलिकप्टरमा परिवारजनले सबै इष्टमित्रले लगे। र पनि मैले माताको विश्वासमा घर पुगेर पनि झापा मोरङबाट पनि फेरि मेरो श्रीमती र मेरो परिवारहरू छोरा भतिजाहरू पुनः माताको शरणमा परेर मेरो ग्रह खड्ग काटिदिनु भयो।
छोराछोरी बिएनसी लग्यौँ।
अनि कुनै दिन सन्चो भएपछि म माताको दर्शन गर्छु, सेवा गर्न जान्छु भन्ने मैले सङ्कल्प गरेको थिएँ। त्यो अनुसार त्यो सङ्कल्प बुझाउनको लागि म आज पुनः माताको शरणमा परेको छु।
ल सबैलाई जय माता की, आमाको यसै कल्याण होस् है त।
हवस्।